दर्शकबिन नमस्कार, टासी देलेक फ्याफुल्ला। म लोबे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। अहिले यो भिडियो चाहिँ मैले यो फलको लागि चाहिँ मैले बनाइरहेको छौँ। हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार जेठ 20 गते 2081 साल जुन 2 तारिकको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि, अनि यो फल चाहिँ मे छो अग्नि र जलको भेट भएको योग चाहिँ परेको रहेछ। अब यो योग चाहिँ हजुरले बुझिहाल्नुभयो। यो योग चाहिँ अनि हामीले मरण योग भनेर भन्छौँ। अब यो योग चलेको बेलामा चाहिँ अनि हाम्रो सकठोक जेर हाम्रो प्राण पनि जानु सक्छ भनेर चाहिँ भन्दैछ कि। अनि त्यसैले गर्दाखेरि अब योग राम्रो छैन भनिसकेपछि हामीले योगलाई चाहिँ ट्रेजर भनेर भन्छौँ। हाम्रो यो जुन चाहिँ तत्त्व ज्योतिषको के अरे उयसमा चाहिँ ट्रेजर भनेर भन्छ। अनि यो योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ हामीले कुनै प्रकारको कामहरू पनि गर्नुको लागि चाहिँ राम्रो मान्दैन भनौँ न। अब राम्रो छैन भने त हामीले किन गर्ने होइन? अब राम्रो योग हेरेर राम्रो दिनहरू हेरेर गर्नुभयो भने राम्रो हुन्छ। अब हाम्रो प्राण पनि जानु सक्छ भनेर भन्दैछ नि त। अब प्राण चाहिँ किन जाने त भन्दाखेरि अब कसैले आरिस गरेको होला, अघि कसैलाई अब डाहा गरिरहेको होला, कसैलाई पहिलादेखि नै अब हामी उन्नति गरेर देखेर नराम्रो लागिरहेको होला। अनि हामीले केही काम चाहिँ यतिखेर सुरु गऱ्यौँ भने हामीलाई कुनै प्रकारले चाहिँ हाम्रो प्राण लिनु सक्ला अघि। अब विष खुवाउने कि बाण हान्ने कि, पहिला पहिला बाण हान्नेहरू धेरै चलन थियो नि त। अनि त्यस्तो गरेर अब दुर्घटनातिर पराइदिने कि हो, त्यस्तो प्रकारले हाम्रो प्राण लिनु सक्छ। त्यसैले गर्दाखेरि हामीले यस्तो योगहरू चलेको बेलामा कुनै पनि काम चाहिँ सुरु गर्नु भएन। छुजा अनि लामो यात्रा पनि गर्नु नहुने दिन परेको रहेछ। लामो यात्राहरू हामीले यस्तो परेको बेलामा नगरौँ। खार भनेर परेको छ। हामीले अनि घर बनाउन सुरु गर्नु पनि नहुने दिन परेको रहेछ। घरहरू बनाउनु लागि राम्रो छैन। अनि हामीले कोठाहरू सार्छौँ नि, अघि कोठा सर्न पर्ने हुन्छ, त्यो पनि मिल्दैन। अर्को चाहिँ रिपेयरिङ गर्नुपर्ने हुन्छ। हाम्रो घर छ, अब रिपेयरिङ गर्नुपर्ने हुन्छ, त्यो रिपेयरिङहरू पनि गर्नु मिल्दैन भनेर चाहिँ यहाँनिर भनिन्छ। अर्को चाहिँ मेल्हा अग्निदेव चाहिँ चलेको रहेछ फेरि अघि। अब अग्निदेव चलेको बेलामा चाहिँ हामीले होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो मान्छौँ। अनि अर्को चाहिँ यहाँनिर अनि तिब्बती महिनाको सागा धावाको चाहिँ चौथो महिना भनौँ न अघि सागा धावा चाहिँ, अनि सागा धावाको चाहिँ 25 गते चाहिँ छुटेको रहेछ, छैन 25 गते अघि। अब एकैचोटि 24 गतेदेखि 26 गते आयो अघि। यो चाहिँ अब हामी यो ज्योतिषको हिसाबले नै यसरी आउने हो, यो त्यतिकै अब छुटेको होइन। ज्योतिषले यताउता अब यताउता गर्दाखेरि अब छुटेको आउँछ यसमा चाहिँ। अनि अब मैले 26 गतेको बताउनु पर्यो अघि। अनि अब आइतबार जेठ 20 गते जुन 2 तारिक चाहिँ अनि तिब्बती महिना सागा धावाको चाहिँ अनि 26 गते परेको छ। अब यो दिनमा चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि अनि कपाल काट्नुको लागि चाहिँ फेरि राम्रो छ है, ताक्तु कि भनेर भन्दैछ, सधैँ आनन्द भइरहन्छ अरे यो दिनमा कपाल काट्यो भने चाहिँ। यहाँनिर मैले केही क्वेसन्स लिएर आएको छु। अङ्किता तामाङ, फ्यापुला गुरु, म दार्जिलिङबाट, मेरो आमा लाङ्लो हो, आउने श्रावणमा 88मा लाग्नुहुन्छ, के खाम पर्यो, इष्टदेव के हो अनि कस्तो छ, अहिले बिमार हुनुहुन्छ, बताइदिनु न गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको आमा चाहिँ मे लाङ आगो खामको गाई वर्ग रहेछ। तपाईँले खाम सोध्नु भएको छ नि, आगो खाम हो। अनि गाई वर्गलाई यसपालि चाहिँ चतुर्घात ग्रह छ अघि। गाई वर्गलाई चलेको चतुर्घात चाहिँ अलिकति घातक हुन्छ भनेर चाहिँ भनिन्छ। अनि मेवा चाहिँ 9 नम्बर परेको रहेछ अघि। अनि रातो कलर फाप्छ भने इष्टदेव चाहिँ मञ्जुश्री हो। तपाईँले इष्टदेव सोध्नु भएको छ नि अघि, मञ्जुश्री हो। अनि तपाईँले के कस्तो छ भनेर सोध्नुभयो नि होइन, सातो पनि अलिक हराएको छ, त्यही माथि अनि चतुर्घात ग्रह पनि छ तपाईँको आमालाई, त्यसैले गर्दाखेरि बिरामी भइरहेको हो। अनि हजुरले कन्ट्याक्ट नम्बर अब मागिरहनु भएको छ अघि, मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9803377894 हो। कतिजनाले चाहिँ अब कहाँ बस्नुहुन्छ भनेर सोध्नु हुँदै थियो, हामी त जोरपाटीमा, बौद्ध जोरपाटीमा बस्ने हो। अर्को क्वेसन चाहिँ यहाँनिर करण गुरुङ, टासी देलेक लामाज्यू, चरावर्गले जुन महिनाको कति तारिक अनि वाहन किन्दा कस्तो रहला कृपया भनिदिनुहोस् न अरे। अनि चरावर्गले चाहिँ विशेष गरेर शुक्रबार र बिहिबार पारेर किन्नुभयो भने राम्रो। चरावर्गको चाहिँ शुक्रबार र बिहिबार राम्रो बार हो। अनि तीमध्ये पनि अब शुक्रबारको बेला त नराम्रो हुन्छ नि हैन। अनि जुनको 7 तारिक शुक्रबार अनि जुनको 21 तारिक शुक्रबार चाहिँ योग राम्रो परेको छ। त्यो दिनमा किन्नुभयो भने चाहिँ तपाईँको राम्रो बार पनि हो र अनि राम्रो के अरे योग पनि परेको छ, नराम्रो त्यस्तो केही परेको छैन। त्यसैले गर्दाखेरि तपाईँले जुन चाहिँ अब 7 तारिक र 21 तारिक शुक्रबारको दिनमा किन्नु सक्नुहुन्छ। मैले यो भिडियोमा यति मात्र बताएँ हजुरहरूलाई। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गरिदिनुहोस्। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै म बिदा चाहेँ। हस्त धन्यवाद।